अब चाहिँ हाम्रो केमिस्ट्री हुन्छ है।
एउटा फ्यान खुला गरौँ यार, त्यो फ्यानलाई यता फर्काएर खुला गरौँ है त। त्यो फ्यानलाई पनि यता फर्काएर खुला गर त। ल। भयो। Hello, hello, my dear students. Good evening. Good evening all, and welcome you all in this incredible inorganic chemistry class. है त। लास्ट टाइम हामीले के पढेको यहाँ, अनि त्यहाँमा कमेन्ट उनीहरूले कमेन्ट गरेको हेर्न मिल्ने, यहाँ नजिकै राख्दा हुन्छ कि हुँदैन? यहाँ नजिकै राख्नुहोस्, कमेन्ट के गरेर। लास्ट टाइम के पढेको ल कमेन्ट गर, सबै एक्टिभ हुने है कमेन्ट गर्ने। तिमीहरू कतै यहाँ ओपन छोडेर सुतेको पो छौ कि? अनि त्यो कमेन्ट भयो, मेरो भिडियो पनि साइडमा आउने गरेर, साइडमा कमेन्ट पनि आउने गरेर त्यसरी स्प्रेड गर्नुहोस् न। लास्ट टाइम के पढेको ल भन त, मैले लास्ट टाइम के पढाएको थिएँ, तिमीहरूले पढ्यौ कि पढेनौ?
सर, हजुरले हामीलाई पढाउनै भएको छैन।
हँ?
सर, हजुरले हामीलाई पढाउनै भएको छैन।
पढाइ भएको छैन भने आज हामी नयाँ स्टार्ट गर्छौँ है त। आज it's your first class, so don't worry. I will teach you from the periodic table of chemistry. Periodic टेबलबाट मैले सुरु गर्छु है त। यो पेरियोडिक टेबलबाट हामी पढ्छौँ केमिस्ट्रीको। यो देखिएको छ राइटिङ सबै एकदम क्लियर छ, निट एन्ड क्लिन, सबै पर्फेक्ट छ कि छैन भन्ने है त। पेरियोडिक टेबल यहाँ अलिक नजिक आउँछ। यिनीहरूको कमेन्ट हेर्नुपर्छ, इन्टरेक्टिभ हुने है my dear student, एकदम बवाल तरिकाले इन्टरेक्टिभ हुने, क्वेसन सोध्ने। ल ठिक छ, ठिक छ, यसलाई त साह्रै पनि हुन्छ है। ल अब यो भइसकेपछि let's start. यहाँ अड्क्यो, भिडियो अड्केछ। ल अब हेरौँ है त पेरियोडिक टेबल। म सुरुमा अलिकति हिस्ट्री पढाउँछु तिमीहरूलाई, हिस्ट्री पढाउँछु। पेरियोडिक टेबल कहिले आयो? It is the heart of chemistry. Periodic table is the heart of chemistry. If you know the periodic table, you will feel chemistry is 60% easier. You will feel chemistry is 60% easier. है, if you have good concept of periodic table, periodic table को तिमीहरूलाई राम्रो कन्सेप्ट छ भने you will feel chemistry is 60% easier. भनेको बुझ्यौ? Each and every questions we can answer by periodic table. है, each and every question we can answer by periodic table. Periodic टेबलबाट हरेक क्वेसनको एन्सर दिन मिल्छ, यो कुरा ध्यान देऊ है। त्यसकारण यसलाई राम्रोसँग बेस पढ्छौँ र हिस्ट्री पनि पढ्छौँ। अब हिस्ट्रीले कसरी इन्ट्रेस्टिङ बनाउँछ। सुरुमा के थियो भन्दाखेरि म अलिअलि भन्दै जान्छु। सुरुमा फिलोसोफरहरूको टाइम थियो है। फिलोसोफरहरूले के भनेका थिए भन्दाखेरि त्यतिखेर एम्फेडोसेल भन्ने आयो। सुरुमा के आयो भन्दाखेरि एम्फेडोसेल, इएम है पिएचइडिओसिएलइएस, एम्फेडोसेलले यो संसार पञ्चतत्त्वले बनेको भनेर भन्छ। हामीले विभिन्न मुभीहरूमा, होइन, विभिन्न हाम्रो कथा कहानीहरूमा, पुराणहरूमा हामीले के सुन्छौँ? पञ्चतत्त्वले बनेको यो पृथ्वी, यो हाम्रो शरीर भनेर भन्छ नि। पञ्चतत्त्व हो, एम्फिडेसनले भनेको थियो। त्यसपछि डेमोक्रिटस आउँछ। त्यसपछि के आउँछ? डेमोसिआरआइटियुएस, डेमोक्रिटस आउँछ। डेमोक्रिटसले एटोमो भन्ने टर्म दियो। यसले फाइभ एलिमेन्टको कुरा गर्यो, पञ्चतत्त्वको कुरा गर्यो, होइन? फाइभ एलिमेन्ट्सको कुरा गर्यो, पञ्चतत्त्वको कुरा गर्छ यसले है। हाम्रो शरीर पञ्चतत्त्वले बनेको भनेर तिमीहरूले त सुनेको छौ। हो, त्यो पञ्चतत्त्व यसले भनेको। डेमोक्रिटसले के भन्यो भन्दाखेरि gave the term atomo, gave the term atomo, ATOMO, atomo भनेर यसले गर्यो। पछि यो एटोमोसमा कन्भर्ट भयो। त्यसपछि को आउनुहुन्छ भन्दाखेरि फादर अफ केमिस्ट्री हुनु को रे? लाभोइजर, LAVOISIR, लाभोइजर आएर पेरियोडिक टेबलमा भएका एलिमेन्टलाई, त्यतिखेर त पेरियोडिक टेबल थिएन, त्यतिखेर जुन जुन एलिमेन्ट थिए, जस्ता जस्ता एलिमेन्ट थिए, त्यो एलिमेन्टहरूलाई Lavoisier, he is the father of chemistry, he is the father of chemistry, modern chemistry। Father of chemistry भन्ने बित्तिकै रोबर्ट बोइल भनेर सुन्ने। अनि फादर अफ मोडर्न केमिस्ट्री भनेपछि Lavoisier, father of modern chemistry, father of modern chemistry है, फादर अफ मोडर्न केमिस्ट्री। अनि उहाँले आएर के भन्नुभयो भन्दाखेरि, उहाँले आएर के गर्नुभयो भन्दाखेरि त्यतिखेरका एलिमेन्टलाई he separated into solid, liquids and gas। He separated into PARATD, he separated all elements into solid, liquid and gas। उसले सोलिड, लिक्विड र ग्यासमा कन्भर्ट गर्यो। यो लाभोइजरले गर्यो। त्यसपछि प्राउट हाइपोथेसिस, त्यसपछि प्राउट्स हाइपोथेसिस, प्राउट हाइपोथेसिसले के भन्यो भन्दाखेरि, प्राउटले के गर्यो त? प्राउटले के गर्यो भन्दाखेरि every element is made up of an atoms of hydrogen भनेर भन्यो। प्राउटले के भन्यो? यो संसारमा भएका हरेक एलिमेन्टहरू हाइड्रोजनको एटमले बनेका हुन्। Every element is made up of, every element is made up of atoms of hydrogen, atoms of hydrogen भन्ने कुरा गरे। Every element is made up of an atoms of hydrogen भन्ने कुरा गरे। कसले? प्राउट्सले। प्राउट्सले के भन्यो भन्दाखेरि, ध्यान दिएर सुन है त, यो संसारमा त्यतिखेर जति पनि, त्यतिखेर लगभग 35 36 एलिमेन्ट पत्ता लागिसकेका थिए, my dear student. अनि प्राउडले के भन्छ भन्दाखेरि जुन 35 36 वटा एलिमेन्ट पत्ता लागेका थिए नि, तिनीहरूलाई यो कुनै हाइड्रोजनले बन्यो, सरी, यो कुनै यो एलिमेन्ट जस्तै कार्बन पत्ता लागेको थियो। कार्बन केले बन्यो? Atoms of hydrogen. Nitrogen केले बन्यो? Atoms of hydrogen. Pain केले बन्यो? Atoms of hydrogen. म केले बन्यो? Atoms of hydrogen. तिमी केले बन्यो? Atoms of hydrogen. यो सबै हाइड्रोजनको एटमले बन्यो भनेर उसले भनेको थियो है। हो, यसरी एटम्स अफ हाइड्रोजनले बनेको कुरा चाहिँ यो हुन्छ। नेक्स्ट के हुन्छ भन्दाखेरि अर्को प्राउट्सले यो भन्यो, सबै कुरा एटम्स अफ हाइड्रोजनले बन्यो भनेर भन्यो नि त। अब त्यतिखेर यो थियरी सुपर फ्लप भयो, किनकि आजभोलि हामीलाई थाहा छ म मेरो एटमले बनेको, कार्बन कार्बनको एटमले बनेको, क्याल्सियम क्याल्सियमको एटमले बनेको होइन, तिमी तिम्रो एटमले बनेको हो नि। तर यसले के भन्यो? होइन, क्याल्सियम पनि हाइड्रोजनको एटमले बन्यो, कार्बन पनि हाइड्रोजनको एटमले बन्यो, पुष्पा सर पनि हाइड्रोजनको एटमले बन्नुभयो, अनि तिमीहरू पनि हाइड्रोजनको एटमले बन्यो भनेर यो सबै कसले भन्यो भन्दाखेरि जस्तै आर्यन पनि हाइड्रोजनको एटमले बन्यो, अन्जान पनि हाइड्रोजनको एटमले बन्यो भनेर यो कसले भनेको? प्राउट्सले भन्यो, which was super flop. त्यसपछि यो सुपर फ्लप भयो है। अनि त्यसपछि 4 5 नम्बरमा, अनि 5 नम्बरमा प्राउट्स हाइपोथेसिस पछि अर्को लाभोइजर, प्राउट्स हाइपोथेसिस, त्यसपछि के आयो? Dobereiner triad.
डोबेरिनियर्स ट्रायड। अब डोबेरिनियर्स ट्रायडले के भन्छ भन्दाखेरि त्यतिखेर उसले तिनवटा एलिमेन्टहरू, जुन एलिमेन्ट त्यतिखेर पत्ता लागेका थिए नि, तिन चारवटा भन्छु, 35-36वटा जुन एलिमेन्टहरू त्यतिखेर पत्ता लागेका थिए नि, उसले तिन तिनवटाको ग्रुप बनाउँछ। जस्तै डोबेरिनियर्स ट्रायडले त्यतिखेर पत्ता लागेका एलिमेन्टलाई तिन तिनवटाको सेट बनाउँछ कि, जस्तै लिथियमको, सोडियमको, पोटासियमको एउटा सेट बनाउँछ, कार्बनको, नाइट्रोजनको, अक्सिजनको अर्को सेट बनाउँछ। हेर्ने त, उसले यस्ता यस्ता जतिवटा एलिमेन्ट थिए नि, हो त्यतिवटा एलिमेन्टलाई तिन तिनवटाको ग्रुप बनाउँछ। जस्तै एउटा क्लासमा टन्नै 30जना स्टुडेन्ट भए अथवा 35जना स्टुडेन्ट, मैले तिन तिनजना स्टुडेन्टको एउटा एउटा ग्रुप बनाएँ, कस्तो हो? यसले पनि ठ्याक्कै के गर्छ भन्दाखेरि लिथियम, सोडियम, पोटासियमको, कार्बन, नाइट्रोजन, अक्सिजनको यस्ता तिन तिनवटा एलिमेन्टको यसले ग्रुप बनाउँछ। अब ग्रुप बनाइसकेपछि पहिलो कुरा त ग्रुप बनायो triad, that group is called triad। Triad भनेको के रहेछ? What is triad सोध्छ है त, यो सोधेको क्वेसन हो। Group of three elements or set of three elements is called triad। Triad भनेको थाहा भयो, यो तिनटाको एउटा ग्रुप, यो तिनटाको एउटा ग्रुप, फ्लोरिन, क्लोरिन, ब्रोमिनको एउटा ग्रुप, फ्लोरिन, क्लोरिन, ब्रोमिनको एउटा ग्रुप, फ्लोरिन, क्लोरिन, ब्रोमिनको एउटा ग्रुप, यसलाई ट्रायड भनेर भनेको छ है। अब उसले के भन्यो त, स्टेटमेन्ट के भन्यो? तिनटाको एउटा ग्रुप बनायो ट्रायड, अनि बिचको एलिमेन्टको एटमिक वेट, बिचको एलिमेन्टको atomic weight average atomic weight of other two elements भन्ने कुरा यसले गर्यो क्या। जस्तै atomic weight of sodium, atomic weight of sodium है, एटमिक वेट अफ सोडियम यसले कसरी पत्ता लगायो भन्दाखेरि atomic weight of lithium, atomic weight of lithium plus atomic weight of potassium, atomic weight of potassium divide by two गर्यो कि यसले। हेर्ने त, यो लिथियमको सोडियमको एटमिक वेट निकाल्नको लागि, सोडियमको एटमिक वेट निकाल्नको लागि लिथियमको एटमिक वेट र पोटासियमको एटमिक वेटलाई डिभाइड बाई टू गरिदियो। कसले गर्यो? डोबेरिनियरले गर्यो। यसले भन्यो नै त्यही, he made a group of three element that is called triad। In that triad, atomic weight of middle element is the average weight of other two element. Atomic weight of middle element is the average of other two element है। यो कुराहरू भनेको छ। साउन्डहरू मेरो प्रष्ट सुनिएको छ? अडियो भिडियो एकदम क्लियर आएको छ कि छैन भन त। तिमीहरूले रिभ्यू दियौ भने तिमीहरूको हो सर क्लियर आएको छ भन्यो भने it's fine, clear आएको छैन सर, केही ब्याकग्राउन्ड नोइज आइरहेको छ भन्ने कुरा तिमीहरूले गर्यो भने हामी त्यसलाई सुधार्न लाग्छौँ नि त। तिमीहरूले भन्ने है त, प्रष्ट यस्तो भयो सर, यो पुगेन, यो भयो भनेर भन्ने तिमीहरूले। Yes, very good, are you getting? हो, भेरी गुड, अल क्लियर भनेर भनेको छ सुखबहादुरले। तिमीहरू टन्नै छौ लगभग लगभग। यहाँ तिमीहरू कतिजना स्टुडेन्ट छौ भन्दाखेरि करिब यहाँ 1400जना जति स्टुडेन्ट छौ। अझै साथीहरूलाई भन, एकदम क्वालिटी एजुकेसन है। यहाँ सानो, अब तिमीहरू त अनलाइनमा छौ, शनिबार शनिबार मक टेस्ट दिन नबिर्सने। जतिखेर भने तिमीहरूको फिजिकल भने फिजिकल क्लास, अनलाइन भने online class, physical online physical class join भएकोले अनलाइन क्लास फ्रीमा पनि पाउँछौ। त्यो भएको हुनाले साथीहरूलाई पनि जोइन गर्न भन्ने, एक्सपर्ट फ्याकल्टीबाट तिमीहरूले पढ्न पाउँछौ, don't worry है त। हो, त्यसकारण यो सबै क्लियर हुन्छ। यहाँ जस्तो सुकै कन्डिसनमा पनि अनलाइन क्लास तिमीहरूको रोकिँदैन। अब यो त हामीले गर्न सक्छौँ नि। अहिले हामीलाई सोडियमको वेट कति भनेर थाहा छ, ल निकालौँ है त। एटमिक वेट अफ लिथियम कति हो? ल कमेन्ट गरेर छिटो फटाफट भन तिमीहरूले। एटमिक वेट अफ लिथियम कति हो? ल भन त। एटमिक वेट अफ लिथियम भन, खै फटाफट भन न। तिमीहरू यत्रो स्टुडेन्ट छौ, 1400-1500जना स्टुडेन्ट छौ, यहाँ 100वटा 150वटा कमेन्ट आएर हुन्छ? अझै बढी भन्ने हो। जस्तै लिथियमको एटमिक वेट 7 हो। कति हो? 7 हो। भेरी गुड हो, भेरी गुड हो। यसरी कमेन्ट गर्ने। लिथियमको एटमिक वेट 7 प्लस पोटासियमको एटमिक वेट कति? पोटासियमको atomic weight 39 divide by two है। यो डिभाइड बाई टू। अब 7 प्लस 39 यो कति हुन्छ भन्दाखेरि करिब करिब 46 हुन्छ। करिब करिब होइन, ठ्याक्कै 46 हुन्छ। अनि 46लाई टूले डिभाइड गर, 23। अहिले हामी सोडियमको एटमिक वेट 23 भनेर पढ्छौँ कि पढ्दैनौँ? यसले यसरी निकाल्यो, यसले यसरी निकाल्यो। त्यसै गरी अर्को कार्बन, नाइट्रोजन, अक्सिजनको पनि तिमीहरूले निकाल्न सक्छौ। एटमिक वेट अफ नाइट्रोजन गर, atomic weight of nitrogen, atomic weight of nitrogen गर्दा वेट अफ कार्बन है, weight of carbon plus weight of oxygen है, divide by two। Weight of carbon कति हो? वेट अफ कार्बन 12 हो, वेट अफ अक्सिजन 16 हो। डिभाइड बाई टू गर, यो भनेको 28 हुन्छ। डिभाइड बाई टू गर, अनि यो भनेको 14 हुन्छ। अहिले नाइट्रोजनको वेट हामी 14 भनेर पढ्छौँ कि पढ्दैनौँ? यतिखेर नै डोबेरेनियरले त्यतिखेरको जमानामा उसले यसरी निकालिसकेको थियो। आजभन्दा करिब 200 वर्ष अगाडि यसले निकालिसकेको थियो डोबेरेनियर्सले है त। बुझियो? ठिक छ। अब यो भइसकेपछि नेक्स्ट, अब अर्को के ल भन्न, 5 प्राउट्स हाइपोथेसिस, डोबेरेनियर ट्रायड, त्यसपछि के हुन्छ ल भन त? न्युल्यान्ड अक्टिभ थियरी। फटाफट भन्ने है, इन्टरेक्टिभ हुने। Newlands octave, Newland octave theory है। अब यसले भनौँ, he was a musician, ऊ म्युजिसियन थियो। न्युल्यान्ड अक्टेभ थियरी, ऊ के थियो भन्दाखेरि म्युजिसियन थियो है। न्युल्यान्ड भन्ने म्युजिसियन थियो। अब उतिखेर के गरिन्थ्यो भन्दाखेरि यो बेलाको समयमा के गरिन्थ्यो? अब यो फ्लप किन भयो त तिमीहरूले थाहा पाइहाल्ने कि यसले स्टेटमेन्ट जुन दियो नि त्यो स्टेटमेन्ट सबैको लागि युज भएन, त्यही भएर फ्लप भयो। जस्तै हाम्रो प्राउट्स हाइपोथेसिस फ्लप किन भयो तिमीहरूलाई थाहा छ, किनकि यसले यो जुन भन्यो नि यो कुराहरू जुन भन्यो नि यसले प्राउट्सले जुन भन्यो every element is made up of atoms of hydrogen भन्यो, यो कहाँ एटम्स अफ हाइड्रोजनले बनेका हुन् त? होइन नि त। अहिले त हामीलाई सबै थाहा छ, कार्बन कार्बनको एटमले बन्यो, नाइट्रोजन नाइट्रोजनको एटमले बन्यो, क्याल्सियम क्याल्सियम एटमकोले बन्यो, म मेरो एटमले बन्यो, सुखबहादुर सुखबहादुरको एटमले बन्यो, रवि रविको एटमले बन्यो होइन? हो, त्यही भएर सुपर फ्लप गयो। अनि डोबेरिनियस ट्रायड किन फ्लप गयो भन्दाखेरि यसले जुन बिचका एलिमेन्टको एटमिक मास, एटमिक नम्बर अरू दुइटाको एभरेज निकाल्न सकिन्छ भनेर यसले भनेको थियो। यो सबैमा एप्लिकेबल भएन, 20सम्मका एलिमेन्टको लागि एप्लिकेबल भयो, 20भन्दा पछाडिका एलिमेन्टहरूको लागि एप्लिकेबल भएन यो है त। हो, अब एप्लिकेबल नभइसकेपछि यो पनि सुपर फ्लप गयो। त्यसपछि अर्को आयो न्युल्यान्ड अक्टेभ थियरी भन्ने। न्युल्यान्ड भनेको Newland, he is the musician, ऊ म्युजिसियन हो न्युल्यान्ड भन्नेले। अब त्यतिखेर समाजमा के हुन्थ्यो भन्दाखेरि जो कुनै नाम चलेको जान्ने मान्ने मान्छे छ भने त्यसलाई हरेक कुरा सोधिन्थ्यो। त्यतिखेर के भनिन्थ्यो भन्दाखेरि यसलाई हरेक कुरा थाहा होला भन्ने हुन्थ्यो, हरेक कुरा उसैलाई नै सोधिन्थ्यो त्यतिखेर। अनि न्युल्यान्ड अक्टिभ थियरी म्युजिसियन थियो, अनि ऊ म्युजिक बजाइरहेको थियो, पेरियोडिक टेबलको कुरा हल्ला सुनिरहेको थियो, के होला कस्तो होला भन्ने धेरै चर्चाहरू थियो। अनि उसले के भन्यो भन्दाखेरि elements, he arrange the elements in musical tone, he arrange the element in musical tone है। जस्तै सा रे ग म प ध नि सा, यो म्युजिकल टोनहरू हुन् कि होइनन्? हो, उसले के गर्यो भन्दाखेरि म्युजिकल टोनमा एलिमेन्टलाई के गर्यो भन्दाखेरि एरेन्ज गर्यो कि लिथियम, त्यसपछि के beryllium, boron, carbon, nitrogen, oxygen, fluorine. अब त्यतिखेर यो नियन भन्ने इनर्ट ग्यासहरू आइसकेका थिएन अथवा यसले एक्सक्लुड गर्यो, यसले त्यतिखेरका नोबेल ग्यासहरूलाई यसले एक्सक्लुड गरिदियो, आइसकेका पनि थिएनन्। अनि यसले एक्सक्लुड गर्यो, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन छैन, अनि सोडियम आयो है, सोडियम आयो। ए यो म्युजिकल टोन सारेगम पदनिसा भन्दै गाइरहेको थियो, अनि त्यसमा यो म यी एलिमेन्टलाई म्युजिकल टोनमा राखेर हेर्छु कस्तो आउँछ भन्यो। म्युजिसियन भयो हुनाले जस्तो मान्छे हुन्छ नि त्यस्तै संसार देख्ने त हो नि। म्युजिसियनले यो हरेक संसारमा म्युजिक मात्रै देख्छ है, बुझ्यौ नि? डक्टरले यो हरेक कुरा के देख्छ, यो भाइरस ब्याक्टेरिया देख्छ है। पैसावालाले हरेक कुरा हरेकतिर पैसा देख्छ भने जस्तै जस्तो जस्तो दृष्टि त्यस्तै सृष्टि हुन्छ नि त होइन? हो, अब यसले के भन्यो र त यसरी म्युजिकल टोनमा एरेन्ज गर्यो। He arrange the element in increasing order of their atomic mass in a musical tone. यसको स्टेटमेन्ट नै त्यही हो। He arrange, he ARRANGED, arrange लेख्नुपर्ने, मैले यहाँ के लेखेको छु, he arrange है, He arranged elements in increasing order of their, he arranged elements in increasing order of their atomic mass in a musical tone, in a musical tone, musical tone उसले एटमिक मासको आधारमा राख्यो भन्ने कुरा यसले गरेको है। अब उसले के भन्यो, यसरी राख्यो हेर्ने एलिमेन्टलाई, अनि उसले के भन्यो, first element of the musical tone is similar with eighth element. First element is similar with कुन element? First element of the musical tone is similar with eighth element. कुन? Eighth element. First element केसँग similar छ? एट्थ एलिमेन्ट छ कि छैन? अहिले लिथियमको तल सोडियम आउँछ कि आउँदैन? मोडर्न पेरियोडिक टेबलमा लिथियमको तल सोडियम आउँछ, आउँछ, त्यही त हो नि, यो सिमिलर भएको त हो नि। अनि यो सेकेन्ड एलिमेन्ट, यो के? Second element is similar with, second केसँग similar हुन्छ होला त? अब यो 8 पछि 9मा के आउँछ हेर त, 9सँग सिमिलर हुन्छ, नाइन्थ एलिमेन्टसँग सिमिलर हुन्छ। यो एट्थ एलिमेन्ट यो नाइन्थ एलिमेन्टसँग सिमिलर हुन्छ। त्यस्तै third is similar with 10th एलिमेन्टसँग similar हुन्छ। हो, यो कुरा यसले गर्यो। यो कसले गर्यो भन्दाखेरि, कसले गर्यो? यो म्युजिसियनले गर्यो। न्युल्यान्ड अक्टिभ थियरी जसले निकालेको हो नि। ओके है, ल यहाँ भइहाल्यो। नेक्स्ट, अब यसमा यो म्युजिकल न्युल्यान्ड अक्टिभ थियरी भनेको प्रश्न बुझियो। न्युल्यान्ड अक्टिभ थियरीले के भनेको रहेछ? क्लियर भयो नि तिमीहरूले सबै? अल क्लियर भयो? क्रिस्टल क्लियर भयो? Thank you so much है त। हो, यसरी भन्ने। अनि यो भइसकेपछि 6 7 नम्बरमा अब यसको यो त यसले भन्यो, यो फ्लप चाहिँ किन गयो त्यो पनि हेर्ने। फ्लप किन गयो होला? फ्लप किन गयो भन्दाखेरि this is applicable only up to 20 elements. 20 एलिमेन्ट्सको लागि मात्रै यो एप्लिकेबल छ। After that it was super flop, super flop भयो अनि त्यसपछि यो गयो है त। 6 7 नम्बर अब हेर्ने त, अर्को के छ यहाँपछि? 6 7 नम्बरमा Lothar Meyer curve, Lothar LOUTHR MAYER है, लोथर मेयर्स कर्भ। अब यो लोथर मेयर कर्भले के गर्छ भन्दाखेरि हेर्ने, लोथर मेयर कर्भले he plotted the curve between atomic versus volume atomic weight. He plotted the curve between atomic volume versus atomic weight. हेर त, उसले यो एटमिक भोल्युम भर्सेस एटमिक वेटको कर्भ प्लट गर्छ उसले है, कर्भ प्लट गर्छ। अनि कर्भ प्लट गरिसकेपछि के हुन्छ भन्दाखेरि यस्तो किसिमको कर्भ हुन्छ। There in this side atomic volume, in this side what? Atomic volume. यो एटमिक भोल्युम हुन्छ। यतातिर के आउँछ भन्दाखेरि एटमिक वेट आउँछ, एटमिक वेट आउँछ। अब यहाँ के हुन्छ हेर, यो कस्तो कर्भ आउँछ भन्दाखेरि यस्तो किसिमको कर्भ आउँछ के, यस्तो किसिमको कर्भ प्लट हुन्छ। उसले कसले भनेको? यो लोथर मेयरले यस्तो किसिमको कर्भ आउँछ। अब यो कर्भमा के हुन्छ भन्दाखेरि हेर त, अहिलेका अल्काली मेटलहरू टपमा आउँछन्। यो लिथियम यहाँ आउँछ, सोडियम यहाँ आउँछ, पोटासियम यहाँ आउँछ, रुबिडियम यहाँ आउँछ, सिजियम यहाँ आउँछ, यस्तो हुन्छ। बुझ्यौ? यसले यस्तो गर्यो है। त्यसपछि अर्को के गर्यो भन्दाखेरि, त्यसपछि अर्को के भयो भन्दाखेरि अल्काली मेटल यहाँ आयो, अल्कलाइन अर्थ मेटलहरू लिथियमको तल यो म्याग्नेसियम यहाँ आउँछ है, अनि क्याल्सियम यहाँ आउँछ, स्ट्रोन्सियम यहाँ आउँछ, बेरियम यहाँ आउँछ, रेडियम यहाँ आउँछ। यहाँ यस्तो हुन्छ। यस्तो हुँदा हुँदा यो एसेन्डिङ साइडमा मेटलहरू यसरी झर्दै झर्दै जान्छन्, अनि यतातिर जाँदा नन मेटलहरू बढ्दै जान्छन्। यहाँ फ्लोरिन हुन्छ, यहाँ क्लोरिन हुन्छ, यहाँ ब्रोमिन हुन्छ, यहाँ आयोडिन हुन्छ। हेर्ने, नन मेटलहरू एसेन्डिङ पार्टतिर, मेटलहरू यसरी डिसेन्डिङ पार्टतिर झर्दै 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 तल आउँछन्। यिनीहरू तल आउँछन्, यो माथि जान्छ। अनि यहाँ तलतिर के हुन्छन् भन्दाखेरि यो तल, यहाँ तल यो गहिरातिर के हुन्छन् भन्दाखेरि ट्रान्जिसन मेटल्स ओर मेटलोइड। यता मेटल टपतिर, यतातिरको टपतिर नन मेटल, अनि यहाँ तलतिर ट्रान्जिसन मेटल्स ओर मेटलोइड है। ट्रान्जिसन मेटल्स ओर LLOIDS, मेटलोइड्स हो, यिनीहरू हुन्छन्। हेर नि त, ट्रान्जिसन मेटल्स ओर मेटलोइड हुन्छ। यस्तो कर्भ उसले प्लट गर्छ है। अहिले त्यति अहिलेका जस्ता ट्रान्जिसन मेटल भनेर भनिँदैन थियो त्यतिखेर, मेटलोइड्स भनेर भनिन्थ्यो त्यतिखेर। अहिले हामी डी ब्लकका एलिमेन्टलाई ट्रान्जिसन मेटल भन्छौँ कि भन्दैनौँ? तिनीहरूले त्यतिखेर ट्रान्जिसन मेटल भन्दैन थिए।
यिनीहरूले मेटेलोइड्स भनेर भन्थे। यतातिर मेटल, यतातिर नन मेटल। अब उसले के कन्क्लुजन ड्र गर्यो त? यो कर्भबाट उसले कन्क्लुजन चाहिँ के ड्र गर्यो? Similar element occupy the similar position on the curve. हेर्ने त, lithium, sodium, potassium, rubidium, caesium, यो भनेको अहिले यही छ कि छैन? अहिले मोडर्न पेरियोडिक टेबलमा lithium, sodium, potassium, rubidium, caesium यिनीहरू एउटा ग्रुपमा छ। म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियम एउटा ग्रुपमा छ। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन अर्को ग्रुपमा छन्। अब यहाँबाट के कन्क्लुजन ड्र हुन्छ भन्दाखेरि similar element occupy the similar position on the curve। यो कुरा लेख्छौँ हामी। यसको पोस्टुलेट के रहेछ? Similar element occupy the similar elements occupy the similar position on the curve. Position on the curve. Clear भयो? Similar element occupy the similar position on the curve. यो कुराहरू कसले गर्छ भन्दाखेरि लोथर मेयर कर्भले यो कुराहरू गर्छ। थाहा भयो? थाहा भयो कि भएन? अब यसरी, अब यो पनि किन फ्लप भयो त? त्यसो भने फ्लप किन भयो? त्यतिखेरको त यो पनि हिट थियरी हो नि त, सुपर हिट भएको थियरी हो। पछि योभन्दा राम्रो निस्क्यो, योभन्दा राम्रो। त्यसपछि मेन्डेलिभ पेरियोडिक टेबल आयो। यहाँभन्दा पछाडि के आयो अब? Mendeleev's periodic table आयो है। यहाँभन्दा पछाडि के आयो? Mendeleev periodic table. अब मेन्डेलिभ पेरियोडिक टेबल आइसकेपछि के भयो त्यो त तिमीहरूलाई थाहै छ है त। मेन्डेलिभ पेरियोडिक टेबल आयो अनि मेन्डेलिभ पेरियोडिक टेबल आइसकेपछि माथिको फ्लप गएको, त्योभन्दा राम्रो अर्को आएपछि त्यो पहिलाको फ्लप जान्छ। जस्तै नोकिया नराम्रो भएर फ्लप गएको होइन नि, नोकियाभन्दा अरू अरू राम्रो आएर नोकिया फ्लप गएको हो नि त। हो, नोकियाले पनि आफूलाई अपग्रेड गर्दैछ है मेन्डेलिभ पेरियोडिक टेबलमा। अब father of periodic table Mendeleev भनेको को? फादर अफ पेरियोडिक टेबल है। पिटी भनेको periodic table, father of periodic table. उसको पेरियोडिक टेबलमा ग्रुप कतिवटा, उसको पेरियोडिक टेबलको ल के थियो, ल के थियो ल भन्ने त पेरियोडिक टेबलमा कुन लको आधारमा एलिमेन्टहरू उसले राखेको थियो? ल मलाई कमेन्ट गर्ने, सबैले कमेन्ट गर्ने। यहाँ केही नभए पनि यहाँ 900वटा कमेन्ट आउनुपर्छ। तिमीहरू 1500 जना छौ, 900वटा कमेन्ट आएन भने म अगाडि बढ्दिनँ है। ठिक छ? ल यो कमेन्ट गर त, म यहाँ पानी पिउँछु है त। तिमीहरूले कमेन्ट गर्ने, म यहाँ पानी पिउँछु। ब्रदर त्यहाँ पानीहरू मजाले राख कि है, पानी पिउनु पऱ्यो। पानी पिउनु। थाहा भयो? हो, थाहा भयो कि भएन? Mendeleev periodic table, father of periodic table, उसले कुन ल दिएको थियो ल सबैले भन्ने। खोइ त यहाँ जम्मा 150वटा कमेन्ट आउँछ अनि हुन्छ, फटाफट कमेन्ट गर्ने my dear students है, नो निड टु वरी, फटाफट कमेन्ट गर्ने भइहाल्छ है। ल अब यो भइसकेपछि हेर्ने ल, उसले पेरियोडिक टेबलमा एलिमेन्ट कसरी राख्यो भन्दाखेरि physical and chemical properties of the elements are periodic function of their atomic mass. Physical and chemical properties of the elements are periodic function of their atomic mass है, बुझेको हो नि? ओके, जस्तै के के फिजिकल म लेखाइदिन्छु यहाँ है। ए physical and chemical properties of physical and chemical properties of elements are periodic function of their atomic mass. ए ल भनेको यो physical and chemical properties of elements are periodic function of their atomic mass. उसले के भन्यो भन्दाखेरि पेरियोडिक टेबलमा मैले पेरियोडिक टेबल बनाएँ, त्यो पेरियोडिक टेबलमा मैले एलिमेन्टहरूलाई वेटको आधारमा राखेँ। कम वेट भएको अगाडि, बढी वेट भएको त्योभन्दा अलि पछाडि, त्यसभन्दा बढी वेट भएको त्योभन्दा पछाडि, वेटको आधारमा राख्ने कि। जस्तै तपाईँहरू क्लासमा 30-40 जना हुनुहुन्छ होइन, अनि 30-40 जनामा मैले कसरी बसालेँ भन्दाखेरि सुरुमा कम वेट भएको सुरुमा बस, त्यसपछि बढी वेट भएको बस भनेर बसेर कस्तो हो। यसले पनि वेटको आधारमा एलिमेन्ट राख्यो। सुरुमा 2 केजी वेट भएकोलाई, त्यसपछि 3 केजी वेट भएकोलाई, त्यसपछि 5 केजी वेट भएकोलाई, त्यसपछि 7 केजी वेट भएकोलाई, त्यसपछि 10 केजी वेट भएकोलाई, त्यसपछि 15 केजी वेट भएको, यसरी राख्यो क्या बढ्ने वेटको आधारमा। अब एलिमेन्टको वेट त यो केजीमा त होइन, मैले उदाहरण दिएको है। अनि up to this time 33 elements were discovered. यतिखेरसम्म 33 elements discover भइसकेका थिए। 33 elements were discovered. 33 element के भएको थिए? डिस्कभर भइसकेका थिए। अनि उसको पेरियोडिक टेबलमा के के थिए भन्दाखेरि ग्रुप कति थिए? ग्रुप्स पेरियोडिक टेबलमा कति थिए भन्दाखेरि 9 ग्रुप थिए। कतिवटा ग्रुप थिए? ग्रुप्स कतिवटा थिए? 9 ग्रुप थिए। पिरियड कतिवटा थिए? पिरियड कतिवटा थिए भन्दाखेरि 7वटा पिरियड थिए। यो थियो है उसको पेरियोडिक टेबलमा यो थियो। अब यसका ड्रब्याक्सहरू त थुप्रै छन् होइन। यो फादर किन भयो त? फादर अफ पेरियोडिक टेबल किन भयो? यसले के काम गरेर फादर भयो त है त? फादर अफ पेरियोडिक टेबल किन भयो भन्दाखेरि यसले systematic study of element, SYSTEMATIC, systematic study गर्यो। यसले एलिमेन्टको सिस्टमेटिक स्टडी गर्यो। Correction of doubtful atomic mass, CORRECTION, correction of doubtful, DOUBTFUL, doubtful atomic mass, correction of doubtful atomic mass है, यो गर्यो। अनि अर्को के गर्यो? सिस्टमेटिक स्टडी गर्यो, correction of doubtful atomic mass गर्यो। अर्को यसले के गर्यो भन्नुहुन्छ भने prediction of undiscovered element, prediction of PREDICTION, prediction of undiscovered, undiscovered elements, prediction of undiscovered element है। हो, यो कुराहरू, यो तिनवटा कुरा गरेर ऊ फादर भयो पेरियोडिक टेबलको। हेर्ने त, फर्स्ट टाइम उसले पेरियोडिक सिस्टमेटिक स्टडी गर्यो। यहाँभन्दा अगाडिका साइन्टिस्टहरूले कसैले पेरियोडिक टेबललाई, कसैले एलिमेन्टलाई म्युजिकल टोनमा मिलाए, कसैले ट्रायड बनाए, कसैले हाइड्रोजनले बनेको भने, कसैले कर्भमा राखे, विभिन्न कुराहरू राखे। तर उसले एउटा सिस्टम के सेट गर्यो भन्दाखेरि अबदेखि एलिमेन्टलाई पेरियोडिक टेबलमा राख्ने, यस्तो किसिमको टेबल बनाउँछु, त्यो टेबलमा एलिमेन्ट राख्ने भनेर उसले सिस्टमेटिक स्टडी गर्यो है। कुन टेबलको खुट्टा हुँदैन भन्दाखेरि पेरियोडिक टेबल भनेर भन्ने एउटा गाउँ खाने कथा पनि बन्यो होइन। Correction of doubtful atomic mass. अब जस्तै इन्डियमको, बेरिलियमको, इन्डियम एलिमेन्टको पहिला पहिला एटमिक मास गलत पर्थ्यो। जस्तै बेरिलियमको एटमिक मास त्यतिखेर कति 14 हुन्थ्यो भनेर पढिन्थ्यो क्या, 13-14 हुन्थ्यो भनेर पढिन्थ्यो, ल 13 हुन्थ्यो भनेर पढिन्थ्यो त्यतिखेर है। तर यसले अहिले बेरिलियमको एटमिक मास 13 हुँदैन, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बेरिलियमको एटमिक मास 9 हुन्छ भनेर यसले अहिले हामीले 9 बनाएको, यसले बनाएको है त। बेरिलियमको एटमिक मास 9 हुन्छ भनेर यसले बनायो। हेर्ने त, हामी मेन्डेलिभको पालामा जन्मिदिएको भए त्यतिखेर त्यो गलत नै पढेर हामी मर्ने रहेछौँ होइन। हो, correction of doubtful atomic mass. त्यस्तै प्रिडिक्सन अफ अनडिस्कभर्ड एलिमेन्ट, भविष्यमा यस्ता यस्ता एलिमेन्ट डिस्कभर्ड हुनेछन् भनेर उसले प्रेडिक्ट गरेको छ है त। यो यसको के भयो? फाइदा भयो। ठिक छ। अब यसका ड्रब्याक्स त थुप्रै छन्। यी भनेका मेन्डेलिभ पेरियोडिक टेबलका पोजिटिभ कुराहरू भए। अब ड्रब्याक्स थुप्रै छन् यसका। यसका ड्रब्याक्सहरू के छन् भन्दाखेरि थुप्रै छन्। यसले के के गर्छ भन्दाखेरि ध्यान दिएर सुन है त। यसका ड्रब्याक्सहरू के हुन्? यसले एउटा बक्समा two or more than two elements राखेको छ। Two or more than two elements are kept inside the single box. यो म भन्छु, यहाँ लेख्दैन है त, टाइम जान्छ लेख्दाखेरि। भनेको आफैले टिप्ने, फटफट मैले बोल्दै जान्छु, आफैले टिप्दै जाने है। एज if who knows, पछि भविष्यमा तपाईँ आइओईमा अर्कोमा नाम ननिस्केर रिपोर्टर पनि त हुन सक्नुहुन्छ। रिपोर्टर भएपछि के गर्नुपर्छ? नेताले बोलेको फटाफट टिप्नुपर्छ पर्दैन? हो, त्यही प्र्याक्टिस गर्नुहोस् न। म पछि रिपोर्टर भएँ भने सरलाई नेता मान्छु, सरले बोलेको म टिप्दैछु भनेर त्यसरी सपोज गर्ने है। हो, म यहाँ बोल्छु, यहाँ लेख्दिनँ, लेखेपछि टाइम जान्छ, तपाईँले टिप्ने ट्राई गर्नु। उसले फर्स्टमा के भनेको छ भन्दाखेरि two or more than two elements are kept in a single box. Single बक्समा दुई अथवा तिनवटा एलिमेन्ट राखेको छ इन अ सिङ्गल बक्स है।
यो टिप्ने। सेकेन्डमा अब के गर्छ भन्दाखेरि similar elements are separated. Similar एलिमेन्टलाई छुट्याएको छ, सिमिलर एलिमेन्ट्स are separated. बुझ्यो बुझेन हो? यो कुराहरू लेख्ने, म फटाफट बोल्छु, लेख्ने है सर। पछि reporters, as if you are the reporter, reporter हो भनेर सपोज गर्ने, लेख्ने। सर छिटो भयो भन्न मिल्दैन, पछि नेताज्यूलाई सर नेताज्यू बिस्तारै बोल्नुहोस् भन्न मिल्दैन है त, आफूले सुधार्ने। अनि अर्को के छ भन्दाखेरि dissimilar elements are separated. Similar elements are separated, dissimilar elements are mix together in a group, dissimilar elements are kept together in a group. मिल्ने मिल्नेलाई छुट्याइदियो, नमिल्नेलाई एउटै ठाउँमा राखिदियो, मिल्ने मिल्नेलाई छुट्याइदियो, नमिल्नेलाई एउटै ठाउँमा राखिदियो। त्यसकारण के भन्ने? Dissimilar elements are kept together, similar elements are separated. यो भयो dissimilar are what? Kept together. यो भयो ड्रब्याक्स, यो क्लियर भयो। अनि यो भइसकेपछि अर्को कुरा हामी के गर्छौँ भन्दाखेरि यसका अरू ड्रब्याक्स के छन् भन्दाखेरि पोजिसन अफ आइसोटप। अर्को के? Position of isotope, POSITION, position of isotopes, यो पनि ड्रब्याक्स भयो। अब यो आइसोटप भनेको के हो पहिला त यो थाहा पाउनु पर्यो। आइसोटप भनेको के हुन्छ हैन, बुझ्यो बुझेन हो? आइसोटप भनेको के हो यो थाहा पाउनु पर्यो। ल अब आइसोटप भनेको के हुन्छ भन्दाखेरि पहिला कुरा यो याद गरौँ। आइसोटपको डेफिनेसन याद गर्दाखेरि कसरी याद गर्ने भन्दाखेरि सुरुमा यसको इक्जाम्पल याद गर्ने। सुरुमा यसको के इक्जाम्पल याद गर्ने, 1H1, 1H2, 1H3। यो डेफिनेसन याद, यो इक्जाम्पल याद गर्न सकिन्छ के के रे? 1H1, 1H2, 1H3। याद भयो सबैलाई लेखेको? ल है त, 1H1, 1H2, 1H3। हेर्ने त आइसोटप भनेको के रहेछ। अब यो तलकोलाई atomic number, ATOMIC atomic number, माथिको मास नम्बर, माथि मास नम्बर, माथि मास नम्बर, यो याद गर्ने। माथि मास नम्बर, तलको एटमिक नम्बर, माथि मास नम्बर। अब यहाँ के हुन्छ भन्दाखेरि यसरी ध्यान दिने, the elements having the same atomic number but different mass number are called isotope. The elements having same atomic numbers but different mass numbers are called isotope. Isotope भनेको थाहा भयो, having same atomic number but different mass number are called isotopes. यो कुरालाई ध्यान दिने है। अब यो कुरालाई ध्यान दिइसकेपछि अर्को के पनि ध्यान दिने भन्दाखेरि अब मेन्डेलिभलाई त्यतिखेर उसको ड्रब्याक्सहरूको के थाहा भयो भन्दाखेरि के उसलाई सोधे भन्दाखेरि मेन्डेलिभ दाई तपाईँले त पेरियोडिक टेबलमा फर्स्ट पोजिसनमा जुन हाइड्रोजन राख्नुभयो नि हो, त्यो त वेटको आधारमा एलिमेन्टहरू राख्नु भएको छ। फर्स्ट पोजिसनमा हाइड्रोजन, सेकेन्ड पोजिसनमा हिलियम, त्यो सबै वेटको आधारमा राख्नु भएको छ तपाईँले। त्यसो भए हामीलाई भन्नुहोस् आइसोटपका त हाइड्रोजन त तिनवटा वेट भएको हुन्छ, यो हाइड्रोजनको वेट 1 पनि हुन्छ, 2 पनि हुन्छ, 3 पनि हुन्छ। त्यसो भए हामीलाई भन्नुहोस् मेन्डेलिभ दाई तपाईँले फर्स्ट पोजिसनमा राखेको हाइड्रोजन कुन वेटको हुन्छ, 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ भनेर उसलाई क्वेसन सोधे मेन्डेलिभलाई। उसका साथीभाइहरूले, उसका स्टुडेन्टले क्वेसन सोद्धाखेरि उसले भन्न जानेन हो, त्यो भएर यो ड्रब्याक्स भयो। त्यही भएर यो के भयो, ड्रब्याक्स भयो। बुझेको हो नि? हाइड्रोजनको वेट त 1 पनि हुन्छ, 2 पनि हुन्छ, 3 पनि हुन्छ। अनि उसलाई क्वेसन सोधे त्यतिखेरका उसका साथीभाइले, त्यतिखेरका उसका स्टुडेन्टले क्वेसन सोधे, मेन्डेलिभ दाई तपाईँले फर्स्टमा राखेको हाइड्रोजन कुन हो, यो 1 वेट भएको कि 2 वेट भएको कि 3 वेट भएको कि हामीलाई भन्नुहोस् भन्दाखेरि जनता जान्न चाहन्छ भन्नुहोस् भन्दाखेरि उसले भन्न सकेन। त्यही भएर यो ड्रब्याक्स भयो आइसोटप। थाहा भयो हो। अनि कार्बनको पनि 3-4वटा आइसोटप हुन्छ, कार्बन 12, कार्बन 13, कार्बन 14 है। एटमिक नम्बर त 6 नै हुन्छ, हेर्ने त एटमिक नम्बर त 6 नै हुन्छ, तर कार्बनको वेट उसले त पेरियोडिक टेबलमा एलिमेन्टलाई वेटको आधारमा मिलायो, वेटको आधारमा मिलाएको हुनाले अझ फेरि उसलाई क्वेसन सोधे, मेन्डेलिभ दाई तपाईँले 6 नम्बरमा जुन कार्बन राख्नु भएको छ नि 6 बक्समा, त्यो कार्बन कुन हो, यो 12 वेट भएको हो कि 13 वेट भएको हो कि 14 वेट भएको भन्नुहोस् भन्दाखेरि ऊ के भयो, अनक्वेस्चनेबल भयो के, उसले एन्सर दिन सकेन, अनएन्सरेबल भयो। त्यही भएको हुनाले यो फ्लप भयो, यो थियरी, यो ड्रब्याक्स भयो। अब अर्को inversion of law, inversion of law, अर्को के इन्भर्सन अफ ल, यो कुरा हेरौँ है। इन्भर्सन अफ लको कुरा गरौँ। अब इन्भर्सन अफ ल पढ्दाखेरि यो भनेको के हो त इन्भर्सन अफ ल? उसले पेरियोडिक टेबलमा प्रष्टै भनेको छ, मैले एलिमेन्टहरू राख्दाखेरि एटमिक मासको आधारमा राखेँ, कम मास भएको सुरुमा, त्योभन्दा पछि बढी मास भएको, त्योभन्दा पछि झन् बढी मास भएको मैले राखेँ भनेर कसले भन्छ? मेन्डेलिभले भनेर हो। मेन्डेलिभले मैले एलिमेन्ट कम मास भएको अगाडि, बढी मास भएको पछाडि राखेँ भन्यो, तर यसले भने मात्रै। तर बिचमा दुई तिन ठाउँमा के छ थाहा छ? जस्तै पोटासियम, आर्गनको मास 40 छ, त्यो अगाडि राखेको छ। पोटासियमको मास 39 छ, त्यो पछाडि राखेको छ। यसले के भन्यो? यसले भन्यो के, मैले पेरियोडिक टेबलमा एलिमेन्टलाई राख्दा अगाडि कम मास भएको, पछाडि बढी मास भएको राखेको छु है साथीहरू भनेर मेन्डेलिभले भन्यो। तर बिचमा राखेको कस्तो देखियो भन्दाखेरि आर्गनलाई अगाडि राखेको छ, पोटासियमलाई पछाडि राखेको छ। आफूले एउटा ल दियो, त्यसलाई फलो गरेन, त्यसलाई उल्टो गर्यो। अगाडि कम मास भएको, पछि बढी मास भएको राख्नु पर्थ्यो नि त, तर त्यसले त्यो गरेन। अगाडि बढी मास भएको, पछाडि कम मास भएको राख्यो। इन्भर्सन, आफैले दिएको ल फलो गरेन, इन्भर्स गर्यो, उल्टो गर्यो। This is called inversion of law. This is called inversion of law. जुन ल दिन्छन् नि, जुन स्टेटमेन्ट दिन्छन्, त्यसैलाई फलो नगर्नु इन्भर्सन अफ ल। जस्तै नेताहरू भन्छन् नि, हामीले भ्रष्टाचार गर्नुहुन्न भनेर भन्छन् नि, तर आफै मजाले भ्रष्टाचार गरेर हुन्छन् नि, त्यो इन्भर्सन अफ ल। तपाईँहरू पनि भन्नुहुन्छ नि, अब म आइओईको तयारी गर्दैछु, दिनको 6-6 घन्टा पढ्छु, दिनको 3-4 घन्टा आफै सेल्फ स्टडी गर्छु भनेर भन्नुहुन्छ। भोलि बिहान 3-4 घन्टा त मोबाइल चलाइरहनु भएको हुन्छ। हो, त्यही हो इन्भर्सन अफ ल भनेको। यो भयो हेर्ने। अब यो ड्रब्याक्स यति भए, यो ड्रब्याक्सको कारणले गर्दा यो पनि सुपर फ्लप गयो। यस्तै यस्तै ड्रब्याक्सको कारणले गर्दा यो पनि सुपर फ्लप गयो। त्यसपछि आउँछ मोडर्न पेरियोडिक टेबल। के आउँछ? Modern periodic table. अब आयो हेर्ने, यो ड्रब्याक्स भइसकेपछि के आयो? Modern periodic table. Clear भयो। अब मोडर्न पेरियोडिक टेबलमा के हुन्छ भन्दाखेरि त्यो पनि हामी हेरौँ। मोडर्न पेरियोडिक टेबलमा के हुन्छ त? यही कुरा हेरौँ, यही माथिको यही कुरा यसले सच्यायो। यसका ड्रब्याक्सहरू जति छन् नि, यसले सच्यायो। यसले ल दियो। मोडर्न पेरियोडिक टेबलले एउटा ल दियो कि यहाँ। यसले के को आधारमा एलिमेन्टमा पेरियोडिक टेबलहरू राख्यो, सरी, पेरियोडिक टेबलमा एलिमेन्ट्सहरू राख्यो? के को आधारमा? एटमिक नम्बरको आधारमा राख्यो। Physical and chemical properties of elements are, physical and chemical properties of elements are periodic function of their atomic number. यसले नम्बरको आधारमा राख्यो भने, नम्बरको आधारमा राख्यो। अनि यसले एउटा बक्समा एउटा मात्रै एलिमेन्ट राख्यो। यसले हेर्न त, सेम यसले यहाँनिर एउटा स्टेटमेन्ट लेखेको थियो, physical and chemical properties of elements are periodic function of their atomic mass लेखेको थियो नि। मेन्डेलिभ पेरियोडिक टेबलले मास लेखेको थियो। त्यही हो, सानो हुँदैन, यस्तो गर्नुपर्छ होला है। ल हेर्ने, ठिक छ है। अब यो भइसकेपछि हेर्ने, एटमिक मासको आधारमा राख्यो। यसले चाहिँ एटमिक नम्बर भन्यो। यही मासको ठाउँमा यसले नम्बर भनेर मात्रै के गर्यो भन्दाखेरि, यसले मासको आधारमा यसले नम्बर मात्रै भन्दाखेरि यसले के गर्यो भन्दाखेरि, हो, मासको आधारमा यो मोडर्न पेरियोडिक टेबलले नम्बर भन्यो कि। यही एउटा वर्डले गर्दा यो दुइटै ड्रब्याक्स सुध्रियो। यही एउटा वर्डले गर्दा मासको ठाउँमा यसले जब नम्बर भन्यो नि, यही दुईटा ड्रब्याक सुध्रियो। हेर्ने त, पोजिसन अफ आइसोटप पनि सुध्रियो अनि इन्भर्सन अफ ल पनि सुध्रियो। आइसोटप, अब यही कुरा ल कसलाई सोधे भन्दाखेरि मोडर्न पेरियोडिक टेबल कसलाई सोधे? हेनरी मोस्लेलाई सोधे, हेनरी मोस्लेलाई सोधे है। अब हेनरी मोस्लेलाई सोद्धाखेरि, हेनरी मोस्लेलाई सोधे, फर्स्ट पोजिसनमा राखिएको हाइड्रोजन कुन हाइड्रोजन हो दाइ भन्दाखेरि उसले त एटमिक नम्बरको आधारमा राखेको थियो। उसले भन्यो, तपाईँहरू जुन हाइड्रोजन सपोज गर्नुहुन्छ त्यही हो। यो गरे पनि ओके, यो गरे पनि ओके, कि यो गरे पनि ओके, किनकि तिनटैको नम्बर एउटै छ, एक हो। यी यसले power of one single word, हेर त, यसले एउटा एटमिक मासको ठाउँमा एटमिक नम्बर एउटा वर्ड चेन्ज गरिदियो। यसको ड्रब्याक सबै यसले सुधारिदियो अनि यसको पेरियोडिक टेबल सुपर हिट भयो। अहिलेसम्म यही पेरियोडिक टेबल पढिरहेको छौँ। अनि यो पनि हेर, इन्भर्सन अफ ल पनि भएन। अब उसले नम्बरको आधारमा राखिसकेपछि यसको नम्बर 18 हुन्छ, यसको नम्बर 19 हुन्छ, त्यही भएर यो अगाडि त्यही भएर यो पछाडि भन्न पनि पायो। क्लियर भयो नि? हो, मोडर्न पेरियोडिक टेबल यस्तो हुन्छ, एटमिक नम्बरले भएको हुनाले यसले सुधार्यो। अब मोडर्न पेरियोडिक टेबल दियो चाहिँ कसले? Given by, modern periodic table was given by Henry Moseley. Modern periodic table was given by Henry Moseley. यो ल भयो, गिभन बाई हेनरी मोस्ले। कसले दियो? हेनरी मोस्लेले दियो। मोडर्न पेरियोडिक टेबल कसले दियो? हेनरी मोस्लेले दियो। यो थाहा पाउने। अब यो मोडर्न पेरियोडिक टेबलमा टोटल कतिवटा एलिमेन्ट छन् भन्दाखेरि टोटल एलिमेन्ट्स अब यो हेरौँ न त, मोडर्न पेरियोडिक टेबलमा कतिवटा ग्रुप्स कतिवटा पिरियड छन् त्यो हेर्छौँ है त हामी। यहाँ ग्रुप्स कतिवटा छन् मोडर्न पेरियोडिक टेबलमा? ग्रुप्सलाई भन्ने त कमेन्ट गर्ने। 18 ग्रुप्स। कतिवटा ग्रुप छन्? 18 ग्रुप्स छन्। पिरियड्स कतिवटा छन्? पिरियड्स कतिवटा छन्? 7 पिरियड छन्। पिरियड्स कतिवटा छन्? 7 period. Very good, 7 period. अनि यो भइसकेपछि ल, अनि यो भइसकेपछि नेक्स्ट हेरौँ है त। अब 7 पिरियड के के हुन्छन् भन्दाखेरि first period is shortest period, SHOR, shortest period हो। How many element? 2 elements, 2 elements है त। त्यसपछि सेकेन्ड पिरियड आउँछ। यहाँ सेकेन्ड पिरियडको कुरा गर्छौँ हामी। सेकेन्ड पिरियड भनेको सर्टेस्ट, यो सर्ट पिरियड हो, सर्ट पिरियड हो। How many elements are in second period? 8 elements, थाहा भएकै कुरा हो। अनि थर्ड पिरियड आउँछ यता, थर्ड पिरियड है। थर्ड पिरियड आउँदाखेरि यो पनि सर्ट हुन्छ, यो पनि के हुन्छ? सर्ट हुन्छ, 8 एलिमेन्ट्स, यो पनि याद गर्ने। अब फोर्थ पिरियड, फोर्थ पिरियड हुँदा के हुन्छ भन्दाखेरि फोर्थ पिरियड हुँदा यो लङ पिरियड हुन्छ। यहाँ लङ पिरियड भएको हुनाले अब 8वटा त अलरेडी थिए, 10वटा ट्रान्जिसन एलिमेन्ट थपिएर 18वटा एलिमेन्ट्स हुन्छन्। अनि फिफ्थ पिरियड, फिफ्थ पिरियड पनि लङ पिरियड हो, यो पनि लङ पिरियड हो, यहाँ पनि 18वटा एलिमेन्ट हुन्छन्, भयो। अनि सिक्स्थ पिरियड, सिक्स्थ पिरियडमा अब कतिवटा हुन्छन् भन्दाखेरि 14वटा एक्टिनाइड र 14वटा लान्थानाइड्स थपिन्छन्। सिक्स्थ पिरियडमा 14वटा लान्थानाइड्स थपिन्छन्। यो लङ्गेस्ट पिरियड हुन्छ, LONGEST, longest period हुन्छ। 18 अलरेडी छन्, 14वटा थपिएपछि 32वटा एलिमेन्ट यो हुन्छन्, 32वटा हुन्छन्। अनि सेभेन्थ पिरियड, सेभेन्थ पिरियडमा के हुन्छ भन्दाखेरि, सेभेन्थ पिरियडमा के हुन्छ भन्दाखेरि 18वटा अलरेडी छन्, फेरि 18वटा अलरेडी छन्, फेरि कतिवटा थपिन्छन् भन्दाखेरि 14वटा एक्टिनाइड्स थपिन्छन्, यी पनि 32वटा एलिमेन्ट हुन्छन्। अल टुगेदर हेर्ने त यो काउन्ट गर्ने, अल टुगेदर यो एलिमेन्टहरू कति भयो? यहीँ छन् त। अल टुगेदर यो सबै एलिमेन्टहरू 118वटा एलिमेन्ट्स छन्, 118वटा एलिमेन्ट्स छन्। फर्स्ट एलिमेन्ट र हाइड्रोजन, फर्स्ट एलिमेन्ट हो हाइड्रोजन। अनि लास्ट एलिमेन्ट हाम्रो के हो भन्दाखेरि ओग्यानिसन, OGANESSION, ओगेनिसन, ओग्यानी डटर होइन, ओग्यानिसन पेरियोडिक टेबलको लास्ट एलिमेन्ट हो। सबैलाई थाहै छ है, यो दुईटा त सबैलाई याद छ, याद छ। क ख पढ्दै जाँदा पनि लास्टमा ज्ञाबाट ज्ञानी आउँछ होइन, अनि पेरियोडिक टेबलको पनि लास्टमा ज्ञाबाट ज्ञानिसन, तर ओग्यानिसन, ओग्यानी डटर होइन, ओग्यानिसन है, ठिक छ हो। ल भन, अब यसमा नबुझेको केही छ? यसमा नबुझेको केही छ? सबै क्रिस्टल क्लियर भयो, ठिक छ नि? हो, भेरी गुड। ल अब यो विषय देखाउन के चाहिँ, ल भेरी गुड है, ठिक छ, देखिएको छ। अब यो भइसकेपछि हेर्ने मोडर्न पेरियोडिक टेबल। अब मोडर्न पेरियोडिक टेबल त म तिमीलाई भनि नै हाल्छु, 18वटा ग्रुप छन् है। अब वान बाई वान एलिमेन्टहरू सबै याद गर्छौँ हामीले, सबै याद गर्ने हो। अरू केही छ सोध्नुपर्ने यहाँसम्मको? अब रिभिजन गरौँ त यहाँसम्मको।
यहाँसम्मको रिभिजन हेर है त सर र एकछिन लास्ट कन्क्लुड गरौँ अब करिब करिब, बुझ्यौ? यहाँ माथिबाटै हेर्दै आऊ तिमीहरूले। यो हिस्ट्रीले इन्ट्रेस्टिङ बनाउँछ क्या, यो हिस्ट्री थाहा पाउनुपर्छ। यो नसोधिहाल्ने, यो इम्पोर्टेन्ट छैन भन्न पनि मिल्दैन, किनकि विगतका वर्षहरूमा फाटाफुट्टा क्वेसन त आए होइन। अब यो नपढाउँ भन्न पनि मिल्दैन। हिस्ट्रीले इन्ट्रेस्टिङ बनाउँछ क्या, हरेक कुरालाई के बनाउँछ, हिस्ट्रीले इन्ट्रेस्टिङ बनाउँछ। पेरियोडिक टेबलको हिस्ट्री म खोज्दै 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 जाँदा पेरियोडिक टेबलको तयार हिस्ट्री यहाँसम्मको पत्ता लाग्यो। मैले आफ्नो हजुरबुवाको हिस्ट्री किन नखोज्ने भनेर मैले त्यो पनि खोज्दै खोज्दै जाँदा अहिलेभन्दा 10 जेनेरेसन अगाडि चाहिँ मैले पत्ता लगाउन भ्याएँ। हेर नि त, यो त 2500 वर्ष अगाडिको हिस्ट्री हो नि त। एम्फेडोसेल त 250 वर्ष अगाडि, 250 BC अगाडि गौतम बुद्धको पालातिरको हो यो एम्फेडोसेल भन्ने। आजभन्दा 2500 वर्ष अगाडिको हिस्ट्री मैले पेरियोडिक टेबलको पत्ता लगाएँ भनेपछि यो अर्काको त यति पत्ता लगाइन्छ भनेपछि आफ्नो खानदानको लगाइँदैन हो। मैले के रहेछ भनेर मेरो बाबा त थाहा छ, बाबाको हजुर बाबा पनि थाहा छ, हजुरबुवा, अब हजुरबुवाको बुवा को हुनुहुँदो रहेछ, हजुरबुवाको पनि हजुरबुवा को हुनुहुँदो रहेछ भन्ने खोज्दै खोज्दै जाँदा 10 पुस्ता पत्ता लाग्यो। हो, हिस्ट्रीले इन्ट्रेस्टिङ बनाउँछ। तिमीहरूले पनि पेरियोडिक टेबलको हिस्ट्री त पढ्छौ है। ल, अब यो पढिसकेपछि आफ्नो हिस्ट्री पनि थाहा पाइराख्ने। कतिलाई आफ्नो बुवाको नाम त याद हुन्छ, हजुरबुवाको नामै याद हुन्छ। अब पेरियोडिक टेबल हेर्ने त एम्फेडोसेलले सुरुमा पञ्चतत्व भन्यो, डेमोक्रिटसले एटोमो दियो, डेमो एटोमो भनेर याद गर्ने, डेमो एटोमो है त। डेमोक्रिटसले एटोमो भन्ने टर्म दियो। लाभोइजर भनेको फादर अफ केमिस्ट्री हुन्छ। उसले चाहिँ के गर्छ भन्दाखेरि solid liquid gas, metal non metal, solid liquid gas अनि यसमा मेटल्स एन्ड नन मेटल्स उसले सेपरेट गर्छ होइन। प्राउट्स हाइपोथेसिसले every element is made up of hydrogen gas भनेर भन्छ। अनि यो अहिले त हाइड्रोजन ग्यासका एटमले बनेका होइनन्, त्यसकारण यो सुपर फ्लप जान्छ। डोबेरिनियर ट्रायडले तिनवटा तिनवटा एलिमेन्टको एउटा ग्रुप बनाउँछ। Group of 3 elements is called triad, त्यसैले नै ट्रायड भन्छ। अनि त्यो ग्रुपमा बिचको एलिमेन्टको मास, बिचको एलिमेन्टको एटमिक मास अरू दुईटाको एभरेज हुन्छ भनेर यो डोबेरिनियरले भन्छ। त्यसपछि न्युल्यान्ड अक्टिभ थियरी आउँछ। न्युल्यान्ड भनेको म्युजिसियन थियो। अब तिमीहरूलाई एउटा खुल्दुली लाग्यो होला, सर यो बाहिरतिरको न्युल्यान्ड भन्ने त अङ्ग्रेजी मान्छे हो, यो त म्युजिसियन हो, के यसले सा रे ग म प ध नि सा पढ्यो होला त? होइन नि त, यो त नेपाली टोनमा पो युज गरेको। तिमीहरूले इङ्ग्लिस म्युजिक क्लास पढेको छौ भने त्यहाँ डो रे मे फा सो होइन ल टी यस्तै यस्तै भन्छ यसले है। हो, यस्तो यस्तो भन्छ। हेर्ने, यो इङ्ग्लिस म्युजिकल टोनलाई नेपाली म्युजिकल टोनमा कन्भर्ट गर्दा चाहिँ सा रे ग म प ध नि सा हुन्छ। क्लियर भयो? अब यो भइसकेपछि फर्स्ट एलिमेन्ट सिमिलर विथ, यो म्युजिकल टोनमा first element similar with eighth element, second element ninth element, third element 10th element, यो भयो। अब यो भइसकेपछि लोथर्मियर कर्भ आउँछ। यो कर्भमा के भन्छ यहाँ भन त? ल, यो कर्भमा के भन्छ? Similar element occupy the similar position on the curve भनेर भन्छ यसले। यस्तो यस्तो एलिमेन्टहरू यसरी भन्छ। यो पनि सुपर फ्लप जान्छ, सबैको लागि एप्लिकेबल हुँदैन। त्यसपछि मेन्डेलिभ पेरियोडिक टेबल आउँछ। मासको आधारमा यसले एलिमेन्टमा लाई एरेन्ज गर्छ पेरियोडिक टेबलमा। फादर अफ पेरियोडिक टेबल भनिन्छ। 33वटा थिए, 9वटा ग्रुप थिए, 7वटा पिरियड थिए। यो यो काम यसले राइट गर्यो अनि यो यो काम रङ गर्यो यसको है त। अनि यसका ड्रब्याक्सहरू दुई तिनवटा एलिमेन्ट सँगै राख्यो, सेम सिमिलरलाई छुट्याइदियो, डिसिमिलरलाई मिक्स गरिदियो, inversion of law, position of isotope, अनि यति मात्रै होइन, position of isotope, position of hydrogen, position of lanthanide actinides, त्यो सबै यसका ड्रब्याक्सहरू हुन्। त्यसै गरी अब मोडर्न पेरियोडिक टेबलमा पनि फिजिकल एन्ड केमिकल प्रोपर्टिज यो आयो होइन, त्यही त। अनि यो भइसकेपछि मोडर्न पेरियोडिक टेबलको पनि यो ल भयो। यसमा पनि 18 ग्रुप, 7वटा पिरियड, अनि first period, second period, total 118वटा element छन्। अब facts about the periodic table tomorrow I will teach है। ठिक छ, यसैमा केही सोध्नुपर्ने छ? ल भन्ने त, केही सोध्नुपर्ने छ? Any doubts? I think all doubts are out है त। क्लियर छ? ल, अब तिमीहरूले के गर्ने भन्दाखेरि यसलाई रिभिजन गर्ने, अझै पनि हेर्ने, साथीहरूलाई भन्ने जति सक्यो। यो हाम्रो सरल पाठशालामा एकदम सुपथ मूल्यमा एक्सपर्ट फ्याकल्टीहरूबाट तिमीहरूको क्लास रन भइरहेको छ। यो कुरालाई नबिर्सने, साथीहरूलाई पनि जोइन गर भन्ने। जेन्युन जो साथीलाई इन्जिनियर बनोस् बनोस् भन्ने लाग्छ त्यसलाई यहाँ जोइन गराइदिइहाल्ने। यहाँ जोइन गर्ने सबै इन्जिनियर हुन्छन्, सबै डक्टर हुन्छन्, थाहा पाइराख्नु है। ल, मैले आजलाई यति गर्छु। Thank you class, have a good time all of you, bye, take care, Jay chemistry. सबैले लास्टमा के भन्ने? जय केमिस्ट्री भनेर भन्ने है त। ल।
ए,